Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतले पाम तेल पाम आयल आयातमा प्रतिबन्ध लगाएको छ। पाम आयल नेपालको प्रमुख निकासी वस्तु हो। यसको सबै हिस्सा भारतमा निकासी हुँदै आएको छ। चालु आवाको 5 महिना साउन मङ्सिरमा नेपालले 11 अर्ब 55 करोड रुपैयाँको पाम तेल भारतमा निकासी गरेको भन्सार विभागले जनाएको छ। कुल निर्यातमा पाम तेलको हिस्सा 24.25% थियो। पाम तेलको निकासी गत आवाको सोही अवधिमा 1 अर्ब 35 करोड रुपैयाँ थियो। भारतको वैदेशिक व्यापार महानिर्देशनालयले बुधबार वैदेशिक व्यापार नीतिमा भएको संशोधनमा सम्बन्धमा सूचित गरेर पाम आयल आयातमा प्रतिबन्ध लगाएको हो। नेपालका लागि यो नट बोल्ट प्रविधिमा आधारित उद्योग हो। इन्डोनेसियाबाट कच्चा पाम तेल ल्याएर सामान्य प्रशोधनपछि भारतमा निकासी हुने गरेको थियो। नेपालको उत्पादन नभएकाले कच्चा वस्तुदेखि निकासी हुँदासम्म यसरी विभिन्न चरणका मूल्य श्रृङ्खलामा सिर्जना गर्नुपर्ने मूल्यवृद्धिको लाभ नेपाललाई थिएन। भारतीय आयातकर्ताले पाम तेल उत्पादन हुने इन्डोनेसिया या मलेसिया जस्ता राष्ट्रबाट आयात गर्दा 40% भन्सार महसुल तोकेको थियो। नेपालको भारतमा निकासी गर्दा भन्सार लाग्दैन। त्यसकारण इन्डोनेसियाबाट पाम तेल ल्याउँदा नेपालमा 10% भन्सार महसुल लाग्ने गरेको छ। नेपाल भारत वाणिज्य सन्धिको प्रावधान अनुसार अल्पविकसित मुलुकका रूपमा नेपालले भारतीय बजारमा निकासी गर्दा भन्सार लाग्दैन। तर कुनै पनि वस्तु निकासी गर्दा नेपालमा 30% गुणवत्ता अभिवृद्धि भ्यालु एडिसन भएको हुनुपर्छ। 30% बिन्दुको भन्सार महसुलको फरकको लाभकै कारण नेपालमा इन्डोनेसियाबाट पाम आयल आयात गरेर सामान्य प्रशोधनपछि भारत पठाउने क्रमले तीव्रता पाएको हो। चालु आवाको पहिलो 5 महिनामा नेपालले इन्डोनेसियाबाट 10 अर्ब 12 करोडको पाम तेल आयात गरेको देखिन्छ। पाम तेल आयातले इन्डोनेसिया आयाततर्फ भारत र चीनपछि तेस्रो प्रमुख व्यापारिक साझेदारका रूपमा देखिएको छ। भारतले प्रशोधित र कच्चा पाम तेल आयातमा प्रतिबन्ध लगाएको छ। नेपाल भारत सन् 1996 को उद्गार वाणिज्य सन्धिले नेपालबाट भारतमा निकासी वृद्धि भएको थियो, जसमा वनस्पति घिउ, तामाको तार, जिङ्क अक्साइड जस्ता वस्तु प्रमुख निकासीका रूपमा थिए। तर भारतले सन् 2004मा निकासीमा कोटा प्रणाली तोकिदिएपछि सम्बन्धित उद्योग सङ्कटमा परेका थिए। केही वर्षअघि सुपारी निर्यातमा पनि यस्तै समस्या देखिएको थियो। नेपालमा उत्पादन भएको परिमाण भन्दा भारतमा बढी सुपारी निकासी हुन थालेपछि भारतले प्रश्न उठाएर रोकिदिएको थियो। नेपालमा पाम आयल प्रशोधनका लागि भारतीय सीमा क्षेत्रमा केही उद्योग स्थापना भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार पाम आयल प्रशोधन गर्ने वीरगञ्जमा 13, विराटनगरमा 6 र भैरहवामा 3 उद्योग सञ्चालन रहेका छन्।